शमशानमा बसेर साधना गर्न थाल्नुहुन्छ, तपाईँ भित्रका आन्तरिक परिवर्तनहरू हुन्छन् के त? हजुर गृहस्थमा बसेर पनि के तपाईँले शमशान साधना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफूभित्रको त्यो शक्तिलाई जागृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा शमशान साधनाको माध्यमबाट देवी काली अथवा चाहिँ उनका शक्तिहरूलाई तपाईँले जागृत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? र जब तपाईँ ती विज्ञान भैरव तन्त्रको चाहिँ युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र त्यसमा सिकाइएका मेडिटेसनहरू तपाईँले आफ्नो एभ्रिडे लाइफमा युज गर्नुहुन्छ, त्यो बेलामा तपाईँलाई के हुन्छ भने तपाईँले ब्रह्माण्डलाई बुझ्न सक्नुहुन्छ, शक्तिहरूलाई बुझ्न सक्नुहुन्छ। भूत प्रेत पिशाचको चाहिँ यदि तपाईँलाई दुःख लागेको छ भने पनि यी प्र्याक्टिसहरू तपाईँले युज गर्नुभयो भने आफैले पनि अरू कसैको सहयोग बिना पनि यो किताबको गाइडेन्सको माध्यमबाट हजुरले आफैले पनि हटाउन सक्नुहुन्छ। जुन चिज तपाईँले आफ्नो जीवनमा चाहनुहुन्छ त्यो चिजलाई आफ्नो जीवनमा चाहिँ आकर्षित गर्ने कसरी? धेरै चर्चाहरू हुन्छ, कसैले छोइदिएर कुण्डलिनी जागृत हुने अथवा चाहिँ उफ्रेर नाचेर चिच्याएर चाहिँ कुण्डली चाहिँ जागृत हुन्छ भन्ने जस्ता चाहिँ भ्रान्तिहरू चाहिँ एकदम फैलिरहेको सम्बन्धमा चाहिँ यदि त साँच्चै नै यदि तपाईँको कुण्डलिनी जाग्यो भने हुन्छ के त? देवी भगवती अथवा कालीको साधना गर्न चाहनुहुन्छ, कालीलाई तपाईँले बुझ्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ।